घरेलु तथा साना उद्योग विकास समितिले घरेलु तथा साना उद्योगहरूको विकास र विस्तारका लागि संस्थागत रूपमा प्रवर्धनात्मक सेवाहरू उपलब्ध गराउन थालेपछि स्थानीय स्तरमा साना उद्योगहरू पनि संस्थागत हुन थालेका छन्। यससँगै रोजगारीको सृजना भएको छ भने कतिपयलाई स्वरोजगार पनि बनाएको छ। विशेष गरेर स्थानीय स्तरमा सजिलै उपलब्ध हुने भएकाले पनि बेतबाँसबाट बनाउन सकिने सामानका उद्योगहरू फस्टाउँदै गएका छन्। राजधानीमा वर्षेनी हुने गरेका औद्योगिक वस्तुको प्रदर्शनीमा बाँस र बेतबाट बनेका सामानहरूको स्टल संख्या बढ्नु पनि यसको मुख्य कारण हो। भ्रिकुटी मण्डपमा यस वर्ष घरेलु तथा साना उद्योग विकास समितिले गरेको 28औं राष्ट्रिय औद्योगिक वस्तु तथा प्रविधि प्रदर्शनीमा बाँसका उत्पादनका सामग्री प्रशस्त देखिए। प्रदर्शनीमा भेटिएकी शुभलक्ष्मी बेतबाँस उद्योग धनकुटाकी सञ्चालक लक्ष्मी राई बेतबाँसबाट निर्मित कुर्सी, टेबल, सोफा सेट, ढोकाको पर्दा र ढाकीहरूको माग राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा बढेको बताउनुहुन्छ।
घरेलुले अलिअलि हामीले लोन दिन्छौँ, केही वर्षमा थोरै सहुलियत उसमा दिनुहुन्छ हामीलाई। म सिप सिकाउँछु, उहाँलाई जान्ने बनाउँछु। दक्ष जनशक्ति बढाउनको लागि हामीलाई आवश्यक नै हुन्छ। जान्ने उहाँहरूलाई चाहिँ अब एउटा दुईवटा धेरैवटा चाहिँ सिक्न जान्नुहुन्न, दुईवटासम्म सिकाइदिन्छु। त्यसपछि म आफै नै उहाँहरूलाई कामदार बनाएर राख्छु।
उद्योगको संख्या बढेसँगै स्वरोजगारी त बढाएको छ नै, सँगै स्थानीय स्तरमा थप रोजगारीको अवसर पनि खुलेको छ। सानो लगानीमा उद्योग सञ्चालन गर्न चाहने युवावर्ग पनि यतिखेर उत्साहित बनेका छन्। उद्योगी राईले त्यस्ता इच्छुक युवा युवतीलाई सिप सिकाई रोजगारी पनि दिने गर्नुभएको छ।
उपभोक्ताहरूले चाहिने अनुसार सामान आफूले उत्पादन गर्नुपर्छ, दिनुपर्छ। बजार राम्रो छ।
बाँसबाट निर्मित सामानहरूको माग स्थानीयदेखि केन्द्र र अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि हुने भएपछि साना उद्योगी त्यस्ता सामान बनाउन लागि परेका देखिन्छन्। धनकुटाका भक्तबहादुर राई पनि बेतबाँसका उत्पादनको बजारबाट सन्तुष्ट देखिनुहुन्छ।
लाखौँ हजारौँ नेपाली युवाहरू विदेशिएको छन् होइन। अब हामीले चाहिँ यसैलाई चाहिँ उद्योगको रूपमा लिएर हामीले 4-5 जना दिदीबहिनीहरूलाई यो मेरो उद्योगमा चाहिँ काम गर्छन्। तपाईँको मेरो श्रीमती लगायत 6 जनाले काम गर्छ अहिले। अनि मसँग 7 जना। मैले चाहिँ बाँस ल्याउने, बोक्ने, काट्ने, अब आइमाईहरूले त सक्दैन त्यस्तो बाँस काट्ने बोक्ने। म चाहिँ यो काट्ने र बोक्ने लिएर आउने अनि उनीहरूले सबै उनीहरूले नै काम गर्छ। उपभोक्ताको माग त अब तपाईँको अहिलेलाई राम्रै छ, बजार लिएको छ। अहिले हाम्रो यो माग पुरा गर्न सकेको छैन भनौँ।
घरेलु तथा साना उद्योग विकास समितिबाट तालिम लिएर स्थानीय स्तरको लघु उद्यम समूहमा आबद्ध पीताम्बर लोहनी पनि आफ्नो सानो उद्योगबाट सन्तुष्ट बन्नु भएको छ।
यो घरेलु उद्योगबाट सहयोगबाट हामी तालिम प्राप्त गरेको हो। यो मन्दिर बनाइन्छ, टोकरी बनाइन्छ, फुलदानी बनाइन्छ, घडी बनाइन्छ, कलमदानीहरू बनाइन्छ, माछी काँडे बनाइन्छ आदि धेरै किसिमका सामानहरू बनाइन्छ।
बाँसका कुर्सी, टेबल, ढाकी, मुढा, चुरा स्ट्यान्ड, फोटो फ्रेम, गमला, झोला आदि सामानको माग स्वदेशमा मात्र नभई विदेशमा समेत माग बढ्दै गइरहेका बेला सरकारले तालिम र सहुलियत ऋणसँगै प्रविधिको विकासमा पनि जोड दिनुपर्ने देखिन्छ। साना उद्योगमा आधुनिक प्रविधिको पनि प्रयोग हुन सके गाउँ गाउँमा खुलेका साना उद्योग मात्रै होइन, सिङ्गो मुलुकको अर्थतन्त्रमा गहकिलो टेवा पुग्ने निश्चित छ।